चाहिँ मेजर फाइन्डिङ चाहिँ के थियो भन्दा त्यो किताबको कन्ट्रीलाई प्रस्पेरिटीतिर लग्ने हो भने चाहिँ एउटा लिनियर बाटो छ, त्यो भने इन्स्टिट्युसन्सहरूलाई, देशको इन्स्टिट्युसन्सहरूलाई चाहिँ इन्क्लुसिभ बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मार्केटहरू पनि अटोमेटिकल्ली राम्रो हुँदै जान्छ, कम्पिटिसन बढ्दै जान्छ, अनि त्यसरी नै मार्केटहरू चाहिँ बेटर हुँदै जान्छ, ग्रो हुँदै जान्छ भनेर भनेको छ। अनि यो अथरले चाहिँ ठ्याक्कै त्यो थ्योरीलाई चाहिँ च्यालेन्ज गरेको छ कि। अनि त्यही भएर हो, how China escape पोभर्टी ट्र्यापले चाहिँ ठ्याक्क त्यो चिजलाई च्यालेन्ज गरेको छ।
यो how China escape पोभर्टीले चाहिँ
अब फर्स्ट च्याप्टर पढ्दाखेरि नै यो why nations फेललाई चार पाँचचोटि मेन्सन गरेको छ कि।
ए।
अनि यहाँ चाहिँ उसको आइडिया चाहिँ के भन्दाखेरि एन्टिथेसिस नै, ठ्याक्कै ठ्याक्कै एन्टिथेसिस।
एन्टिथेसिस नै जस्तो भयो।
त्यही भएर इन्ट्रेस्टिङ हुन्छ कि त्यो फर्स्टमा त्यो पढेर ए ओके यो भनेर बिलिभ गरिरहेको छु, त्यसपछि अर्को मान्छेले क्या दामी एन्टिथेसिस दिइरहेको छ, त्यही भएर यो पढ्न रमाइलो छ।
सबै एउटा बिल्डिङ बनाएर राखेको हुन्छ, उसले सबै भत्काइदिन्छ होइन।
यस, फर्स्ट च्याप्टरमै कि त्यो पनि। अनि त्यो इन्ट्रेस्टिङ चाहिँ किन भन्दाखेरि।